आजको कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनुहुन यसै भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ बिर्तामोड झापाका अध्यक्ष श्री शेरबहादुर मातेज्यूलाई यस स्टेजमा निम्त्याउँदछु।
धन्यवाद। कार्यक्रम सञ्चालक, यस भारतीय भूतपूर्व गोर्खा सैनिक सङ्घ बिर्तामोड झापाका सचिवज्यू। सर्वप्रथम आजको दिन 1947, 15 अगस्त 1947 का सम्बन्धित साथै हाम्रा आजीवन सदस्य पछिल्लो साल 15 अगस्त 2025 देखि लिएर आजसम्मका हाम्रा आजीवन सदस्य आठजना हामीलाई छोडेर गइसक्नु भएको छ। साथै अभिभावक छजना हामीलाई छोडेर गइसक्नु भएको छ। हुनुहुन्छ अफसर साहब, लेखक साहबहरू हुनुहुन्छ, उहाँले भनि पनि रहनुहुन्छ यसको विषयमा। कमी कमजोरी भएछ, तपाईँहरू आइदिनुहोस्। जब हामी काममा आउनुहुन्छ, तब त हामीले त्यसलाई अगाडि बढाउँछौँ। अब तपाईँले सिरानीमा लगाएर अलमारीमा राखिरहनुहुन्छ, तपाईँको डकुमेन्ट मिलेको छैन, मिलेको छैन भन्नुहुन्छ भने अब त्यही त्यतिकै त्यतिकै सरेर जान्छ। अनि भुटु सङ्घले केही गरेन, तिनीहरूको कामै छैन भन्ने हाम्रो चाहिँ धारणा हुन्छ क्या है। यो अलिकति हामीले सोच्नुपर्ने कुरो। र जसलाई सजिलो गर्नको लागि यो त्रुटिहरू यदि स्वीकार योग्य छ, यो 20,000मा स्वीकार योग्य छ भने हात उठाइदिनुहोस्, एकचोटि हात उठाइदिनुहोस्। यो स्वीकार योग्य छ, स्वीकार योग्य छ। मैले अहिले 50,000मा मैले सिग्नेचर गर्छु। 50,000, 20,000 हजुरलाई 20,000 मात्रै हुन्छ। 50,000 त अहिले मैले सिग्नेचर गर्छु। हजुरहरूलाई म केवल आजीवन सदस्यलाई 20,000 रुपियाँ मात्रै मागेको छु। यही 20,000ले
सेवारो सोल्टी, सेवारो है।
ब्रिटिस आर्मीको आन्दोलन गरेर हामीले पनि ब्रिटिस सोसरी पेन्सन प्राप्त गरेको छैनौँ, अझै पनि हामी लडिरहेको छौँ। त्यो हाम्रो अधिकार हो, हामीले माग्ने कुरो होइन। जुन देशको चाहिँ सैनिकले जे प्राप्ति गर्छ त्यो तपाईँ हामीले पाउनुपर्छ। हामी मागेर होइन, लडेर लिनुपर्छ।
मैले यसो लेखेको छु, यो सबै भूपूको गल्ती छैन। दुईटा देशको भारत र नेपालको बिचमा बेला बेलामा हुने नियम कानुनमा फेरबदल, पोलिसीमा फेरबदल हुनुको कारणले भूपूहरूले त्यसलाई अपडेट गर्न नसकेको हो। त्यसकारण भूपूहरूको गल्ती होइन। यो भूपूहरूलाई हरेक कुरामा गल्ती हो भनेर पिपीहरूले दुःख दिनुको बजाय सहयोग गर्नुपर्छ।